भने त अनि।
अनि यो पापड, नेपाली पापड है, नेपालबाट ल्याएको।
पापड,
यो चाहिँ मस्त टिम्बुर हालेर टिम्बुरको अचार छोप।
म चाहिँ
तिम्रो लागि त ज्यान हालेको छ नि
ए आम्मा, नदेऊ न। आज तेल लाएर बस्यो, अलिकति मात्र दिए पुग्छ मलाई। नानु बेबी, तिमी यस्तो गुम्मा गरेर बस्छौ एक्लै
एक्लै त्यहाँ माथि है पढो यो मान्छे।
जङ्गलको छेउमा मुला भालु तिमीलाई आउँछ भन्नु खोजेँ फेरि। जापानमा त भालु एकदम बिक्री छ नि फेरि। Hello and welcome back to my another vlog है। आफ्टर अ लङ टाइम दाजुभाइहरू सबैजना चाहिँ है एकदमै अब ग्याप भएको थियो, अलिकति समस्या परेको थियो कि, त्यही भएर चाहिँ लगभग पनि एक डेढ महिनै भयो होला मैले लङ भिडियोहरू नहालेको, सर्ट चाहिँ अलिअलि पेलिरहेको थिएँ नि त। सो अनि फेरि आज यसो भिडियो बनाउँ न भनेर फेरि अब कस्तो भने कन्टेन्ट पनि छैन नि त फेरि, अब विदेशमा छ भनेर मात्र, नेपालमा भएको भए बबाल कन्टेन्टहरू पाइन्थ्यो होला होइन, अनि यहाँ विदेशमा कन्टेन्टै नपाइने, त्यही भएर। सो अनि सर्वप्रथम चाहिँ अब आजको चाहिँ के छ प्लान भन्दाखेरि चाहिँ साथीकोमा चाहिँ आज स्पेसल रहेछ एउटा है। अनि साथीले चाहिँ लौ न त आउन त यार भनेको थियो। अनि अस्तिको हप्ता नै बोलाएको थियो, अस्तिको हप्ता चाहिँ म आउन पाइनँ। अस्तिको हप्ता किन आउन पाइनँ भन्ने कुरा चाहिँ अलिकति गम्भीरै थियो होइन, समस्या त्यस्तै ठुलै समस्या परेको भएर आउन पाइएन। अनि त्यही भएर भ्लगहरू पनि रेगुलर हाल्न पाएको थिइनँ है। अनि आज त्यस पछाडि अब जानलाई यहाँ बस कुरेर बसेको, बस त आइसकेको छ, तर मसँग जाने केटाहरू चाहिँ आइपुगेन कि, उनीहरू कतिखेर आइपुग्छन् भनेर हो होइन। अनि त्यही भयो, अब यहाँबाट हामी त्यसपछि निक्लिन्छौँ। निक्लिसके पछाडि अनि त्यहाँ गइसके पछाडि के के कार्यक्रम हुन्छ। सो अनि यता अगाडितिर हामी त्यहाँ एकछिन पसल गएर, अनि पसलमा गएर चाहिँ सामानहरू पनि अलिअलि किन्नु छ होइन, त्यो सामानहरू किनेर जानुपर्ने छ। फेरि त्यो साथी भएको ठाउँमा चाहिँ अनि अलिक टाढै छ क्या फेरि साथीकोमा चाहिँ, अनि बसमा जानुपर्छ, अनि ट्रेन जाँदैन त्यहाँ चाहिँ। अनि अलिक समस्या भएको कारणले गर्दाखेरि चाहिँ अनि यहीँबाट सामानहरू किनेर लानुपर्ने छ क्या फेरि। अनि बेलुका त्यहाँ पसलहरू चाहिँ भए पनि चाँडै बन्द हुने रहेछ कि, त्यही भएर चाहिँ यहाँबाट सामानहरू लानुपर्ने छ। सो हेर्दै जाउँ के के हुन्छ, तपाईँहरू पनि भिडियो हेर्दै गर्नु होला र अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला, मेरो भिडियो के कस्तो लाग्छ कमेन्ट पनि गरिदिनु होला है। एकदमै अब ग्याप भएको छ है, भिडियोहरू रेगुलर पेल्नै पाएको छैन कि युट्युबमा, अनि गाह्रो गाह्रो भइरहेको छ दाजुभाइहरू, सपोर्ट गरिदिनु होला है। यति भन्दै आजलाई चाहिँ भिडियो सुरुवात गरौँ। Okay gone. So fam, हाम्रो केटाहरू आइसकेका छन् अनि हामी सबै रेडी गरिसकेका छौँ सामानहरू किनेर। यस यहाँ हाम्रो बस रेडी छ, बसमा जानुपर्छ भनेको थिएँ नि त अघि मैले। ए कसरी टिकट कहाँ लिने हो र? ए फेरि प्राइभेट ट्रेन चढ्ने मान्छेलाई यस्तो टिकट आउँछ दाजुभाइ।
एउटा यता ल्याएर रमेश अर्को ल्याइदिनु त।
म कहाँ बस्नु?
नेपालमा यहाँ बस्दाखेरि केटीहरू हेर्न पाइन्छ नि। भरेर यहाँ पछाडि आएका बिचरा।
उफार्यो भने
यहीँ हुन्छ कि अब।
म यहाँ बस्छु, बिचमा साझेदारी, सबैको कुरा सुन्नु पऱ्यो नि त। अब एकचोटि हेर देखाइदिउँ त।
तपाईँ कपाल पाल्नु न, अनि पालेपछि ठिक भइहाल्छ नि।
आमामा, जापानमा आएर पैसा कमाएपछि यस्तै हुन्छ।
यता सबै छोपिहाल्छ।
अब हामी पैसा नकमाउने यस्तै छ है, पैसा कमाउने त्यस्तो हुन्छ नि, यता पनि छन् पैसा कमाउने, यता छ नि, हामी पैसा नकमाउने यस्तै हो जिन्दगी, यस गाह्रो छ
तर अनुहारहरू हेर्दाखेरि चाहिँ त्यस्तै पैसै नकमाउने जस्तो देखियो।
साह्रै है। लौ न कसैले, ओइ मलाई साँच्ची 3-4 मन चाहिएको छ, लौ न यार धमला साथ।
तपाईँलाई मैले भने हो कि होइन, मेरो बिजोग छ भनेर म पासपोर्ट बनाउनलाई यो मान्छेको स्यालेरी 28 तारिक आउँछ, म 30 तारिक जान्छु, अनि यो मान्छेलाई पनि भने छैन, त्यही भएर थपक्क यो मान्छेलाई 5 मान मागेर जान्छु, अनि म मेरो त स्यालेरी आएपछि ट्याक्क मिलाउँछु भनेर भनेको।
कुन चाहिँ ऊ यता कि ऊ यता कि अगाडि?
यो तालुलाई, यो तालु मान्छेलाई
यो तालुलाई
केटाहरूले मलाई हेरेको हेरे बाटोको हेर, मैले भनेको थिएँ।
गाह्रो, जस्तै गाह्रो भयो मलाई त, सबै पैसा पठाइदिएर हो क्या मैले चाहिँ।
मेरो त त्यो अस्तिको त्यो सबै त्यो मिलाउनु पर्ने छ क्या पैसा। अनि सो फाइनल्ली हामी चाहिँ यहाँ केटाकोमा आइसक्यौँ बल्ल तल्ल है।
पोहोर सालै
फेरि के भयो भन्दाखेरि चाहिँ हामी एक स्टेसन अगाडि झरेछौँ क्या, एक स्टेसन पछाडि झर्नुपर्ने, अगाडि झरेछौँ, बिजोग भयो। के छ अनि खान्न त अनि
बन्द हो क्या रातो पैसा हाल्छ।
छैन नि, पैसा हाल्नु पऱ्यो नि।
पैसा हाल्छ नि त।
म पैसा हालिदिउँ त।
यहाँ मलाई कस्तो मलाई नौटङ्कीहरू भन्छ आजकल, मलाई टाउको दुखेर आइसक्यो।
10 रुपियाँ हालेर आउँछ त भने।
30 रुपियाँ हाल्छु म, 200 रुपियाँ, 200 रुपियाँ हाल्नु नि, 30 रुपियाँ हालिदिन्छु म।
कस्तो मुला, मसँग छैन फेरि पैसा पुग्दैन। 200 रुपियाँ छैन अनि साँच्चै छैन कि।
कस्तो 200 रुपियाँ हाल्नु
त्यही पुग्यो केटाहरूको घर।
कहाँबाट छिर्ने हो?
ओइ कहाँ हो यो?
अनि अफिस रुममा बस्ने हामी अनि
अफिसै बस्ने हो।
आम्मामामामा, केटाहरूको फेरि रुम हेर्नु त ल।
क्यामेरा त छ नि।
टिभीमा चाहिँ के हेर्ने? तेल लाएर बसेको छौ नि होइन? त्यसो भए ल, तेल लाएर बसेको छ केटोले।
बस्नु होइन क्या मुला?
बाबा फेरि जहाँ कुर्सी देखे पनि सोफा देख्नु त हुँदै नहुने।
कहाँबाट?
किन मलाई चाहिँ नलाइदिएको?
यो जुत्ता खोल तल है, जुत्ता। जुत्ता चाहिँ तल खोलौँ।
मलाई चाहिँ त्यो मोनिस्टर नल्याइदिएको।
ओइ भान्जे,
हामीलाई चाहिँ मौसम छैन।
तिमी जाँड खाने मान्छे हो हेर।
यस्तो छ लोभी।
जुत्ता कहाँ राख्ने हो?
त्यही राख न, उयो स्याप्पै यहाँ।
टोइलेट चाहिँ कुन हो? यो तलको हो यो?
तल राखिदिनु हुन्छ। माथि त नलिएर।
हट तेरिका। आम्मामामामा, केटाहरूको घर त ए छ त अनि ल।
यो मुजी दिलु, ओइ दिलुले हेर्नु बन्द गरेर बसिरहेको आम्मा। तेरो चाक हान्ने बेला भयो है।
छ्या मुला, कस्तो तेल लाएर आएको छ त अनि उसले। ए
Welcome छ guys, मेरो होममा welcome छ है सबैजनालाई।
ओहो। आम्मामामा, कहाँ बस्ने के गर्ने मुला।
ठाउँै ठाउँ।
अट्यो अट्यो, सबैजना अट्यो अट्यो। बस हामी चाहिँ यहाँ है। पाहुनालाई त फेरि भुइँमा सुत्दैन नि फेरि पाहुना।
यता रुम छ त फेरि।
आमामामामा। यो खुर्सानी कहाँको हो यार? घरकै हो यो? थोर लान्छु म घर।
के हो, टिक्ने ट्याक्नु लाने हो?
अँ, थोर लान्छु म है। ल।
तिम्रो लागि त ज्यान हालेको छ नि।
आम्मामा, नदेऊ न। आज तेल लाएर बस्यो, अलिकति मात्र दिने पुग्छ मलाई।
यस्तो यस्तो भिडियो हाल्छ फेरि टिकटकमा, के अरे फेसबुकमा।
तेल लाएर बसेको छ, तिम्रो ज्यान दुखेको छ, त काम गर्न भन्नु खोजेको। सोचाइ त गतिलो हुनु पर्यो नि गोफले। खै, खै।
के भनेको?
म अब खान थालिहालौँ, अब खान थालिहालौँ।
चार्जर यता राखेँ मैले अघि त्यो
ओइ, सुभाष।
यता चाहिँ के छ?
भोक लाग्यो त अनि।
यता नि रहेछ।
मैले के गर्नु त, भोक नि त। यो चाहिँ अहिले बनाउनु बाँकी छ कोठा होइन।
ठिक छ त अनि, हामीलाई केही फरक परेन।
कहाँ चादर खै?
राम्रो त केटाहरूको, योभन्दा के चाहियो त? आमामामा, ग्यास पनि इलेक्ट्रिक पनि रहेछ, ओभन पनि दुई दुईवटा। फेरि आयो है, फेरि ल्याउँछ, फेरि सर्भिस त राम्रो दिन्छ केटाले, फेरि जाने छ है, पाहुना पाँच सौ जाने छ।
सर्भिसको लागि
हेरौँ न फेरि। ठिक रहेछ।
पुरै बौद्धिक धर्म त पुरै होइन, पुरै केटाहरूको त बौद्ध धर्मको यार।
स्याचो ल्याएर टाँस्दा होला यो होइन?
यत्रो टाँस्छ स्याचुले यस्तो मान्छ र?
मैले साँच्चै हो।
ए।
यो त स्याच्चोको लागि होइन नि।
दाइ, यो टार्नु त।
यो त स्याच्चोको लागि
ल्याउ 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 बाबु ल्याउ, राख राख।
त्यो भएपछि किन निकाल्न पऱ्यो बाहिर?
केटाहरू है, आराम गर, आराम गर, रेस्ट गर।
ओके ओके, अँ गर्नुपर्छ।
बेड मेरो।
सो अब एकैछिन कुर्नुपर्छ।
एकछिन आराम गर। केटाहरू थाकेर आएको छ।
गर्मी गर्मी भयो है दाइ।
यस्तो गुम्म गरेर बस्छौ तिमी।
नानु।
नानु बेबी, तिमी यस्तो गुम्म गरेर बस्छौ एक्लै।
एक्लै त्यहाँ माथि है।
जङ्गलको छेउमा मुला।
पढो यो मान्छे।
भालु तिमीलाई आउँछ भन्न खोजेँ फेरि। जापानमा त भालु एकदम बिग्री छ नि फेरि।
भालु चाहिँ होइन, त्यो दाइहरूको चाहिँ घर जाने उतातिर त मा यत्रो यत्रो त्यो हिँड्दो रहेछ बँदेल यार।
सुँगुर।
ए बँदेल त त्यो त सिकार दह्रो खेल्छ नि।
बाटैभरि बँदेल ल्याएर अस्ति त गाडीमा गएको त पुरा डुइटो टिक्न हिँडिरहेको क्या।
उसलाई फेरि जाने नि त फेरि मार्नु।
गाडीमा गएको? कहाँको गाडी?
अस्ति
गेडाबीसँग खाने?
भात खाने के खाने?
यो चिकन गेडाबी।
चिकन ग्रेभी।
भात खाने हो र पहिला अहिले हामी?
गेडागुडी होइन कि ग्रेभी।
गेडाबी भने त अनि।
अनि यो पापड।
पापड, अँ।
नेपाली पापड हो, नेपालबाट ल्याएको। यो चाहिँ मस्त टिम्बुर हालेर टिम्बुरको अचार छोप।
म चाहिँ हाम्रो सञ्जीव सरले जस्तो बनाउनु भएको होला अचार भनेर सोचेको सरले।
होइन, यो टिम्बुरको छोप हामी पिनेर बनाएको सिलौटोमा।
पिनेरै ए, सिलौटो नि छ?
सिलौटोमा पिनेर बनाएको है, सिलौटो।
बास, तल खोलाबाट उठाएर ल्याएको।
खोलाबाट। अनि यो चाहिँ चट्ट लगाएर चुवाचेको सुकुटी।
जम्मा यति? जम्मा यति?
कति थियो मैले खाएर सकेँ, अब अलिकति बाँकी छ, त्यो भोलि बिहान खानु पर्ने।
खै देखाउ त कति छ हेरौँ।
यति बाँकी छ है। है। पुगेन भने यो पनि बनाउनु नि त, के भएर?
4-5 पिस भयो भने घर लानु पर्यो भनेर आएको फेरि म। उठाउने हो कि?
अनि यहाँ चाहिँ दाल।
दाल, अँ।
दाल बनाएर केटाहरूलाई चट्ट राख्नु।
बाक्लो भएछ, त्यो पानी हाल्नुपर्छ, 1 लिटर पानी हाल्नु।
बाक्लो खाने हो। अब यसो भन्दै नजाऊ, दाइलाई फेरि यहाँ मुखबाट पानी आइसक्यो, भोक लागिसक्यो, बेला मैले थाहा भइसक्यो। केटाहरू पहिला भात खाने कि दाल दल्ने हो?
दारू खाएर त भात खाएर दारू खान सकिन्न नि।
पहिला दाल खाने होइन?
भात खाने त?
ओ, तिमीहरू खाँदैन? जे होस्।
केबाट सुरु गर्ने गरौँ है, म त केही पनि बोल्दिनँ। कसले को हो? ऊ पाहुनाले सुरु गर्ने हो, पाहुनाले भन्छ। यहाँ सोफामा पल्टिने हो, स्याचो आज म।
स्याच्ची यहाँ बसिसकेको
खै
ल आउनु त, ल केटाहरू, ल खाने नखाने के खाने के गरेर बस्ने हो।
सुते होइन ल फेरि म, तिम्रो त
सुत सुत सुतिहाल सुतिहाल।
यो फोनमा फोन चलाउनु थालेपछि चाहिँ सब थोक खतम हुन्छ।
नियत खराब छ।
ओ केटाहरू आउनु यार, फर्स्ट टाइम आएको नि घरमा यसो।
हिँडेर त्यति हिँडेर
यो जुत्ता त्यस्तै पऱ्यो, त्यही भएर।
म के तताउँ भन है, पहिला सुकुटी तताउँ कि ग्रेभी तताउँ?
ए सुकुटी हानौँ न,
भात खाउँ क्या पहिला के खाउँ?
भात खाएर फेरि जाँड खान सकिन्न के?
म चाहिँ भात खान्छु नि त।
दाइ भात हान्नु न त।
तपाईँ भात खाने?
ल
रक्सी नखाने को को भात खाना हो केटा? को
तरकारी तताइदिन्छु।
सबै भयो।
ल लर्के
अनि लास्टमा त तपाईँ र म हुन्छ।
कानै नसुनेको कि
के खाना खाने भने बिस्तारै खाउँ न नि, के हो र?
भात एकछिन
शीतल
म त भात अहिले खाँदिनँ यार, अहिले लास्टमा खान्छु भात म पनि।
शीतल खाना आउनु, जो जाँड छ जुस छ त्यो खानु न, अनि खाँदा खाँदै ठिक्क हुन्छ।
जुस खाऊ न, तपाईँले भोक लाग्यो खानु न। म त फेरि कम्प्लेक्स हो क्या।
सगरा हान्नु हो त नि भान्जा।
तपाईँ जुसहरू खानु न दाइ, सँगै खाऊ न खाना।
ल ल ल सब भाइ अहिले दालमा त छोड सबै दालमा त
बिहान यता खानु।
के मामा कस्तो फसायो यार,
पहिला
अर्को वर्ष
जुस
बोलायो बोलायो लास्टमा चाहिँ मुला अनि यतातिर लुट्ट गरेर बस्दै यार, अब सकेन अब। ठिकै छ, यहाँ पर जहाँ बसे नि हुन्छ के, आफ्नै हो आज त।
नेपाल पनि
चिल हुन्छ नि त बस्नु।
तर गोफ्लेको रुम सही लाग्यो मलाई यार,
यहाँ जति करायो नि जे जे गऱ्यो नि आनन्द क्या है।
गीत पनि बजाइदिउँ क्या हो?
बजाउनु पर्छ।
हो, बजाउनु पर्छ।
कस्तो राम्रो छ यार यहाँ त, यस्तो पुरै लग्जरी चिजहरू डेकोरेसन।
कस्तो दामी के आनन्दको, कस्तो खुल्ला उज्यालो है,
नेपालको जस्तै फिल भयो है।
म बजाउँछु गीत।
नेपालको फिल भयो मलाई नि।
यो काकाहरूको त्यस्तै फिल भयो।
के हो ब्लुटुथको नाम?
औ गो ओए बाबु ओए, तिमीलाई अब एउटा बुढी र एउटा बच्चाको मात्रै अब खाँचो भयो होइन, न त त्यो पनि पुरा गर्नुपर्छ चाँडै।
हो
बुढाबुढी भयो भने त्यहाँ गजब हुँदो रहेछ। साँच्ची भने बुढाबुढी मात्रै भयो भने यस्तो भयो भने।
ट्याङ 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 दिनु भयो।
हेर्दा
सुभाष, म बजाउँछु क्या गीत। के हो ब्लुटुथको नाम?
तिमीलाई किन चाहियो? म तिमी लोकदोरी बजाउने मान्छे, म चाहिँ किन चाहियो तिमीलाई?
म बजाउँछु क्या मेरोबाट।
तिमीले चाहिँ कुन बजाउँछौ हिन्दी?
म त हिँड्छु।
मामा सप्रो
काले दाई काले दाई काले दाई भनेर
त्यस सापोरो त के खानु हो?
नेपालको याद आयो गोर्खा स्टाइल।
लु बसौँ ल, वरिपरि बसौँ न।
ल ल बसौँ बसौँ, ल आउनु आउनु धमला सर आउनु बाबु, यसलाई यहाँ ल्याउनु कि।
अहिले के गीत बजाउनु
यसलाई नि फर्काउँछु क्या।
एकजनालाई सहयोग गर्दौँ।
अँ ऊ धमला सर एकदम यसबाट यसमा माथि फेरि।
आमा, म त काहीँ उठ्न नसक्ने भए झऱ्यो।
यो मान्छे त एकदम खत्तम मान्छे रहेछ नि यार।
मलाई यो मान्छेले कति थोक भनेको भन्न।
अनि तपाईँ हो, अनि तपाईँ कस्तो अनि परिपक्व मान्छे सबैभन्दा। अनि
न ल्याउनु छ न हाल्नु छ, मलाई हाल।
म हाल्दिनँ यहाँ, पाहुनालाई खुवाउने हो यहाँ मजाले आज।
मलाई त आउँदैन, मलाई त आउँदैन है यस्तो चिजहरूमा।
पाहुनालाई खुवाउनु परेन।
अनि होस् के छ मामा हजुर गोरीलाई
लु यहाँ छिटो छिटो लु यहाँ, मलाई भोक लागिसक्यो।
गोमी चाहिँ, यो चाहिँ गोमी चाहिँ भएन यो।
के म सुकुटी तताउँछु होइन।
म त यहाँ चट्ट राखेर होइन तिनीहरूलाई
रक्सीलाई चाहिँ यहाँनिर रक्सी हाल्नु ल्याउनु न है।
छोप्नु न लगाएर।
रक्सी
उता मरे जस्तै यसले लड छोपिदियो कि क्या?
ग्लासहरू पनि छैन।
तपाईँकोमा गराएन मैले, खसीको मासु लडेर छोपिदियो नि त पुलो।
ए
मामा मुलालाई त्यो दिन म उडाइदिन्छु थाहा भयो।
को खाने हो है कपमा?
कपमा त चिसो खानेहरूले खान्छ नि,
मामा मामा बियर खाने नि तपाईँ?
रक्सी चाहिँ खाने हो।
तातो खानेहरूले त सुइँका खान्छ नि।
जुस खाने? ऊ रेड बुल खाने? यो खानु त यो माला आयो
जुस र ऊ छ त हामीलाई।
टक्क नसक्ने झोल त खाइहाल्छ।
हाम्रो।
त्यो लाग्यो त म खाइहाल्छु नि बास।
अनि कप चाहिँ कसले खाइदिन्छ त?
यो लाइफ साहब हाल्ने काम नगर।
अनि कपमा चाहिँ कसले
ल उठाउँ ल।
ल ल ल खाम्बायो।
हालिदिन्छ?
ए पखानु हाल न, तिमीलाई खोइ हालेको त?
खोइ त हाम्रो खाम्पाइ नै छैन। अनि छैन त, एउटा मात्रै खा त।
उयो खाएर पछाडिको गिलास ऊ ए सिसा गिलास छ त्यता मन्दिर।
कप ल्याउन त्यो म जुठो माम पाखा जाठा।
त्यो त
उहाँ के उहाँ पछाडि नजिकै छ।
पखाले ल्यायो। ओ यो त मेरो रक्सी छ अघि। ओ यो अलिकति चाहन यहाँको लोकल।
ए जुठो खान्न म, जुठो खान्न म त अलिक झ्यापुन साँच्ची
ओके
उहाँ खा के यहाँतिर छ।
कसम जुठो खान्न।
अनि ज्याबुला त खाने हो नि त्यो।
अनि बौलाइहाल्छु नि अहिले म, मिक्स भयो भने बाम्टै बाम्टा हुन्छ म।
यहाँको लोकल नेपाल जस्तै हुन्छ ठ्याक्कै।
यस्तो छैन अर्को रक्सी अनि बरु अर्को छैन त्यस्तो लोकल छ नि होइन?
ओ यो धुँदै ल्याइदिन्छु नि त। सकिसक्यो
जाठा मामपाखा फेरि लुकाएर राखेर नि त्यसले फेरि भोलि खान्छु भनेर।
सुसी के हो के भन्छ, सुसी सुसी के
क्या। पाहुनालाई धेरै बतायो भने फेरि बाटिन्छ नि त फेरि।
ऊ के यो सोच्यौ
अँ सोच्छु सोच्छु।
ल
यहाँ सोध्नु नि मलाई फेरि।
यस्तो यस्तो टाइपमा त मामा यहाँ पनि छ त भरिए कसो राखेको त्यहाँ भरिए कसो
त्यहाँ छ त रक्सी त्यत्रो छ त सोच्यौ भने यत्रो पनि
पानी होला
पानी होइन भरिछ त्यहाँ नि एउटा खुल्लै छ त नि।
रक्सी हो त्यो,
त्यो थाहा भएन, त्यो मेरो होइन।
जसको पनि खाँदा भइगयो नि।
एक एउटा दिएको हो सबले र हामीलाई।
अनि कपाल कत्रो भन्छ यार आम्मामा।
वैसी वैसी राजेश समाल हो भान्जो हेर्नु।
कपाल पाल्नु यार राम्रो देख्दो रहेछ यार।
ए
दैन मुला
होइन कि अलिकति जफ्रे भएर हो कि अलिकति यस्तो गरेर
होइन मिलाउनु पर्छ नि त है भान्जो, है भान्जो मिलाउनु पर्छ है।
राई समाले मैले भनिरहेको छु,
भान्जोले पनि कपाल काट्न त पैसा दिइहाल्छन् फेरि मामालाई।
कपाल काट्नु हुँदैन भनिरहेको छु, निर्देशन दिइरहेको छु, अलिक कपाल काट्नु।
गर्दैन
आउँछ होइन?
ट्याक्कै मिल्यो यार, साँच्ची भने राम्रो देख्छ पाल्नु यार। यो साइड साइडमा खोलेर चाहिँ नि टक्क बानी राम्रो।
के छ मामाको उद्देश्य? मामाकोबाट नि प्रतिक्रिया जाओस् न
न न नसन्काउन यार, ट्याक्कै त्यो रत्नबारको चोर जस्तो देखाएको छ।
छैन स्वागत, साँच्चीमा
कि वर्तमान हान्दैन हो
खले भाले होइन।
स्वागत त मरे छैन।
है?
कस्तो राम्रो देखिरहेछ।
ल
कसम भनेको सुहाएकै छैन है, रियल कुरा भनेको त सुहाउँदै
छैन।
यो चाहिँ अलिअलि खोल्नु पर्छ यो चाहिँ।
सुहाएन।
अलिअलि खोल्यो भने त के हुन्छ, अहिले त सुहाएको छैन।
ल ठिक छ त्यसो भए।
रियल कुरा सुहाएन।
कसैको केही मिलेन?
पानीमा चाहिँ राम्रो देखिन्छ।
दाइ राम्रो देखाएको छ त, कुनै एङ्गलबाट पनि राम्रो देख्दैन।
छैन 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 है।
यसै त फोहोरी भने झन् फोहोरी।
मलाई यो
लास्टै भन्यो यार होइन चाहिँ।
बसो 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 केटा
अस्तिसम्म यस्तो लामो थिएन यार, अस्ति आउने हाल्छ कति राम्रो भयो।
तपाईँ सबै खोजेर कहाँ खाएर हुन्छ भने?
यो
यो हो कि बोसो?
टिभिसक्यो उसले छाला कहाँ हुन्छ यसको?
बोसो हेर, बोसो यहाँ यसरी खानुपर्छ बोसो।
बोसो ठ्याक्कै भयो।
बोसो खानु
यहाँ
यसको छाला चाहिँ हुँदैन रे।
त्यो त्यही हो त, खाना मासु र बोसो भयो।
कस्तो
सुराप्प स्वाद आउँछ क्या।
दामी के सही, एकदम ठिक छ।
किन यसको छाला हुँदैन?
तिमीले कति 5-10 हजारको कतिको मगाउँछ मगाइराख, धर्मै हुन्छ तिमीलाई।
अलिक ठुल्ठुलो पिस बनाएर गर्दा दामी होला क्या।
5000 त उहाँको लागेको
हामी त आइहाल्छौँ नि, तिमीले बोलाउ न।
होइन, यहाँ नआए पनि म लिएर आउँछु त, उसकोमा लिएर आउँछु, उसकोमा खानु।
10,000को बनायो भने 10,000को बनायो भने 10,000को बनायो भने ठिक्क हुन्छ, धेरै हुन्छ।
अँ
5,000को राख, 5,000को ठिक्क हुन्छ।
होइन हो, तिमी हामी यहाँ नआए पनि उतै लिएर आऊ कि, तर सबै लिएर आऊ ल,
होइन, उहाँ टोकियोबाट हो भने त पार्सल गरेर पठाउनु त उहाँबाट।
सबै लिएर आऊ। यहाँ आउँदाखेरि फेरि बाटो बिर्सिन्छ अघि जस्तै, टाइम लाग्छ। उतै भयो भने चाचाड बना फ्याटफ्याट खायो सक्यो।
यहाँ त जोड बढाइदिनु हो।
पसल पनि नजिकै, जाँड जति खाँदा नि भइगयो।
पैसा चाहिँ धमलाले दिन्छ है।
दिन्छ दिन्छ उसले, दसैँमा टिका लाएर पैसा आउँछ उसलाई त।
म नखाए नै दिन्छु। अँ
धमला झोल झोल दिने हो नि, कहीँ दिन्छ चौकामा हाल्यो भने।
यो धमलाको त आशै नगरौँ यार, मलाई त आशै लाग्छ र।
तपाईँलाई लास्टै भने यार, तपाईँ के हो के यार यस्तो, किन यस्तो आश गर्नुपर्छ हेर्नु।
गर्नु नै हुँदैन आस। होइन होइन, गर्नु हुँदैन आश त, गर्न नै होइन। आश गरेर त सास जानु राम्रो होइन नि त, त्यही भएर आशै नगर्ने हो क्या।
कमसेकम इच्छा पुरा गरिदिने केटोको भनेको छ होइन, तिमीले कमसेकम कति उसले आश गरेर आएको छ। यो चाहिँ के को सुकुटी रे यो?
मान्छेको हो।
ऊ यता गोफ्लेको यो गोफ्ले ल्याएको सुकुटी भन्नु खोजेको फेरि मैले। यो के को रे यो? सुँगुरको सुकुटी, दामी टोकियोबाट मगाएको दाजुभाइहरू।
अलि बोसो बोसो मगाऊ या।
अलि बोसो बढी भएको के,
बोसो भएर छ,
खसी मगायो भन, उसले चल्न सबै चल्ने चाहिन्छ त मलाई।
त्यही भने हो नि त, यहाँ चाउचाउ
खसी पनि हुन्छ, खसी पनि पाइन्छ।
पैसा तपाईँले तिर्नु नि त ल।
यति हजार बढी
अनि म कति छ, कति पर्छ केजीको यो?
मामा बर्थडेमा चाहिँ खसी मगायो क्या।
पोको चाहिँ अलिकति सस्तोमा आउँदो रहेछ होइन
चिउरा ल्याऊ 2-3 किलो, अनि खसीको भुसुन्डे ल्याऊ,
है चिउरा त यो
ओइ ओइ
अनि हुन्छ कि।
त
ओइ सुभाष, ओइ सुभाष,
यसपालि चाहिँ पोर्को टन्नै छ के, मलाई जुन पठाउनु लाग्यो नि त्यो
यो अलिक थोरै मगाऊ।
यसो गरौँ न सुभाष, ओइ ओइ त्यो सुभाष, मेरो पालामा के गर भने चिउरा सिउरा मगाऊ, यो मगाऊ, खासै केही पर्दैन।
टन्नै रहेछ। अस्तिको चाहिँ मैले थोरै ल्याएको। ए चिउरा पनि मैले मगाइदिनु पर्ने रे यहाँ।
खसी खसी
ल यो त यहाँ पाइँदैन, ल उताबाट मगाउनु पर्छ अरे। चिउरा नि मैले मगाइदिनु पर्ने रे यहाँ।
होइन, अब यही सामान छ,
चिउरा नि
यतिसम्म चुरा त नहुन यार। म चाहिँ
सामान पनि यहीसँग आउँछ नि त भन्न खोजेको क्या।
चिउरा नि धेर खाँदैन उसले।
मैले चाहिँ के मगाउला यो सुकुटी, त्यो ढिँडो खानालाई पिठो,
खसी कसरी पर्ने किलो?
के को पिठो? कोदोको? त्यो पनि राखिरह, त्यो पनि
फापर फापर
कोदोको पिठो,
खानुपर्छ।
ढिँडो भनेपछि त मेरो फेभरेट हो यार।
कोदोको पिठो अनि त्यसपछि के मसलाहरू
दुई तिन प्याकेट, ओइ दुई तिन
तिम्रो इन्जिनले काम गर्दैन
पापड।
प्याकेट मगाउ न सुभाष, ओइ दुई तिन प्याकेट मगाऊ, अनि एउटा प्लान बनाऊ, अनि हामी सबैजना आउला अनि ढोडा खाउँला कि
यार।
पिकनिक पिकनिक पिकनिक
म बोलाइहाल्छु नि यार, त्यो भन्नै
होइन?
हो ढिलो खानु।
पर्दैन।
तिमी भएर पट भएर छुट्टी भएर ठिटी भएर हामी हेरेको हेरे, कसले नाच्देऊ न एकचोटि।
ब्युटी तिमी ब्युटी
हामी हेरेको हेरे, हेरेको हेरे, हामी हेरेको हेरे, हामी हेरेको हेरे, हामी हेरेको हेरे। यस, यो ताल ताल
हिँडेको
नाच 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 नाच, उठ नाच न अब, नाच न उठ, नाच नाच नाच।
नाच्नु मामा।
ए भान्जे भान्जे।
यो पुरा तिनपारेको कमल हो। हिँडेको हो बिजुली बालेर, हट भएर पट भएर ब्युटी भएर, हामी क्युटी भएर, केटो हेरेको हेरे, केटो हेरेको